Hello guys.
Hello guys.
अहिले चाहिँ हामी चट्ट नुसा एरियामा छौँ। यसो घाम जाला र हामी आनन्दले फोटो खिचाउन, भिडियो बनाउन भनेर बसेको, तर सकिएको छैन।
बसिरहेको घाम पुरै ट्याक्क आँखामा पर्छ यसरी।
आज दाईको बिदा रे, अनि दाईले हामीलाई खाना खान बोलाउनु भएको थियो होइन। अनि हामी दाईकोमा खाना खाएर मेरो बुढीलाई चाहिँ काममा पुऱ्याएर चट्ट हामी चाहिँ यतातिर आएको थियौँ।
अनि आएको थियो।
ठिकै छ, हिँड्दा हिँड्दा हामी नुसाको माथिको बाटोमा आइपुग्यौँ।
हामीले चाहिँ राम्रो राम्रो के अरे राम्रो इन्भाइरोमेन्ट, सनलाइट थोरै डुब्न थाल्दाखेरि चाहिँ बल्ल हामीले भिडियो बनाउने भनेर कुरेको, फोटो खिच्ने भनेर बसेको। यहाँ घामै डुब्दैन, समय जाँदैन। काममा जाँदा त समय कचार जान्छ, यहाँ कुर्न पर्दा समय जाँदैन।
आज सनसेट हेरेर आएको छ यहीँबाट। यस्तै छ।
यस्तै छ ल।
अहिले चाहिँ हामी चट्ट नुसाको बिचबाट अलिकति नजिकै छौँ होइन। अलिकति घाम ढल्किरहेको छ, सनसेट हुन लागिसकेको छ। हाम्रो चाहिँ दाइ चाहिँ यहाँ टिकटकको लागि गीत सुन्दैछन्। सो म तपाईँहरूलाई सनसेट देखाउन चाहन्छु। सनसेट अब अलिअलि बिस्तारै हुँदैछ। It's gonna be sunset soon. So मैले तपाईँलाई देखाएको छैन दाइ, मैले आफूले देखाइरहेको छु। सो दाइ, कस्तो लागिरहेको छ त हाम्रो यहाँ सनसेट भ्यू?
यस्तो दामी मजा आइरहेछ। के अरे यस्तो।
तपाईँले त्यस्तो जेट स्की चलाएको छ कहिले?
मैले त्यो चलाएको छैन, तर चलाउन एकदम इच्छा। तिमीले चलाएको छौ, मलाई थाहा छ। लास्ट टाइम गोल्ड जाँदाखेरि मलाई पनि गएर गर्न मन छ, तर चाँडै गर्ने हो त्यो पनि।
रमाइलो हुन्छ दाइ, रमाइलो हुन्छ। सी that jet ski, एकदम रमाइलो हुन्छ जेट स्की, तर तिनीहरूले त्यहीँ रोकिदिए। बट या हामीतिरै जाऊँ। ह्यान्डसम देखिरहेछौँ दाइ मभन्दा चस्मा लगाएर।
म छैन, चस्मा लगाएर तिमी हो नि त।
मैले चस्मा ल्याउनु बिर्सेछु, मैले चस्मा ल्याउनु बिर्सेछु, मैले घाम हेर्न सकेको छैन। ओ दामी दामी घाम देखिँदैछ होइन चस्मा लगाएपछि। ओ my God, कस्तो लागिरहेछ दाइ यसो?
एकदम दामी भइरहेछ। हामी नुजा हेडमा छौँ र यो नुजाको यो सनसाइन कोस्टको सबैभन्दा फेमस, सबैभन्दा परिचित यो एउटा बिच रहेको छ र एकदम टुरिस्ट आएर पनि सुरुमा घुम्ने ठाउँ सनसाइन कोस्टमा चाहिँ यसलाई नै प्राथमिकता दिएर घुम्न आइरहेको देखिन्छ हामीले।
बिचमा। अनि तपाईँलाई चाहिँ आज कस्तो लागिरहेछ सनसेट फर्स्ट टाइम हेर्न लाउनु आयो होइन?
म लास्ट टाइम दुईचोटि आएँ, तर दुवै बेला नै नाइट भइसकेको थियो र आज चाहिँ बेलैमै आएको छौँ। बेलैमै हामीले चाहिँ दिउँसै आएको भएर चाहिँ यसको सनसेट पुरै अब हामीले देख्न पाइरहेको छौँ, रमाइलो लागिरहेछ। अझै हामीले उता भिड हुने ठाउँमा जानै पर्ने छ हामी एकछिनपछि।
अझ
त्यो त हामी एउटा एकान्त ठाउँमा छौँ, नुजाको अहिले साइडमा छौँ हामी त्यो।
ठिक ठिक। यो चाहिँ हाम्रो दाजु
उता देखिन्छ सबभन्दा बढी भिड हुने ठाउँ त्यहाँ हो।
ऊ त्यता छ होइन, हामी चाहिँ हिँडेर।
त्यहाँबाट त्यहाँ भिडभाड छ। हामी भिडभाड भन्दा हामीले चाहिँ एक्लो बस्न मन पराउने होइन, एकान्त मन पराउने हामी चाहिँ अलिकति यहाँ कोही नभएको ठाउँमा आएर हामीले चाहिँ यसको सबै कुरा हामीले अवलोकन गरिरहेका छौँ।
धन्यवाद सदाई, तपाईँले यति बोलिदिनु भयो मेरो च्यानलको लागि। अब के लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु भन्नु न।
र युवराजको च्यानललाई लाइक, सब्सक्राइब, सेयर सबै कुरा गरिदिएर चाहिँ उसलाई मान्छे, ह्यान्डसम मान्छेलाई एकदमै फेमस बनाइदिनु होला, भाइरल गराइदिनु होला। त्यही नै मेरो शुभकामना छ।
होइन, यति चिजले भाइरल हुँदैन, यति चिजले भाइरल हुँदैन। मान्छे यहाँ
भाइरल बनाउनुपर्छ, दर्शकको साथ भयो भने, दर्शकले भटाभट सेयर गरिदिनु भने भाइरल हुनलाई एउटा रात पनि चाहिँदैन भन्थे।
होइन क्या त, यदि यहाँ मान्छे यहाँ डुबिरहेको छ होइन, अब मैले खिचेर राखेँ भने त्यो भाइरल हुन्छ।
हुन्छ, हो त हो। नराम्रो कुरा छ भनेदेखि भाइरल भइहाल्छ। मान्छेहरूले दुःख भएको छन्, नराम्रो भएको छ भने भाइरल हुन्छ, तर राम्रो होइन, ट्यालेन्टको बरु भाइरल नहोला
तर ठिकै छ, हामीसँग एक्स्ट्रा अर्डिनरी ऊ छैन, तर मजा आइरहेको छ यहाँ जेटस्की गरिरहेछन्।
मान्छे।
अब यस्तै छ सनसाइन कोस्टको आकाशे भ्यू पनि देखाइदिन्छु आकाशदेखि। दामी दामी दामी। ल फुल 360 भ्यू है गाइज। हेलो गाइज, अहिले चाहिँ हामी चट्ट बिचबाट अब मेन बिच जाँदैछौँ। अहिले चाहिँ हामी दाजुभाइ खै दाजुभाइ चट्ट लाएर बाटोमा हिँड्दैछौँ। बाटो चाहिँ कस्तो छ भने कोस्टको बाटो दामी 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 है।
त्यो तलतिर लाइट रहेछ साइड साइडमा, ट्याक्क लाइट होइन।
लाइट बलिरहेछ, तर अहिले अलिकति उज्यालो भएर त्यस्तो लाइट बले जस्तो देखिँदैन, तर लाइट बल्यायो
मैले त राति आयो भने चक्क लाएर सही देखिन्छ मार्जिन साइड साइडको।
सेक्सी देखिन्छ है। तिमीहरूलाई म यहाँबाट भ्यू पनि देखाउँछु। भ्यू पोइन्ट आउनु लाग्यो, मान्छेहरूलाई धेरै नखिचौँ। सो यस्तै छ दाजुभाइ बिदाको बेला हिँडाइ। अब चाहिँ ठ्याक्कै सनसेट हुने बेला भयो। अहिले ठ्याक्क हाम्रो अनुहार पनि पहेँलो पहेँलो देखिँदै होला होइन, ठ्याक्कै रुखले छेक्ने रहेछ गाइजहरू।
अगाडि फर्काइदियो त।
बट तिमीहरूलाई म भ्यू देखाइदिन्छु।
ठ्याक्क
सरी माइट। ल हेर, सनसेट हुन लागेको छ।
यहाँबाट मेन ठाउँबाट देखाउँछ भने त मजा आउँछ।
मेन ठाउँ चाहिँ उता छ। स्टिल 5 मिनट वाक, अब 5 मिनट वाक छ।
हामी गइन्छ, 5-10 मिनट पुगिन्छ,
त्यही बेलासम्म सनसेट नहोस् भन्ने लाग्छ हामीलाई।
हुँदैन होला।
यस्तै छ। अब छोटो बाटोमा हिँड्दै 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 हामी नुसाको मेन बिच, जहाँ चाहिँ बिचै भनिन्छ त्यसलाई चाहिँ, यो चाहिँ कोस्टल एरिया भयो। त्यही कारणले गर्दा ठिक छ, चलिरहेको छ। आजको घुमघाम धेरै बेर बाँकी छैन, तर ठिक छ।
सर्ट घुमघाम भए पनि हाम्रो होइन यो आउँदा आनन्द आउने ठाउँ छ। तपाईँ यदि अस्ट्रेलियाभित्र हुनुहुन्छ र कहाँ जाने भनेर सोच्नु भएको छ भनेदेखि तपाईँ गोल्ड coast आउँदै गर्दाखेरि सनसाइन कोस्टमा आएर यहाँको नुसा मुलोलब्बाहरू चाहिँ तपाईँ नछुटाउनु होला।
त्यही त, the best नुसा बिच। अनि तपाईँ मलेनी पनि नछुटाउनु होला।
मलिनी पनि राम्रो छ अरे, म गएको छैन तर राम्रो छ।
It's very good place. If नेपालका मान्छेहरूलाई चाहिँ मलेनी एकदम दामी लाग्छ। त्यहाँनिर एउटा लेक पनि छ, त्यो लेकतिर पनि जानु दामी ठाउँ छ। त्यहाँनिर एउटा क्याफे पनि छ, तर चाँडै बन्द हुन्छ 4 बजीतिरै। सो बी अर्ली, तर रमाइलो ठाउँ छ।
4 बजी बन्द हुन्छ। ए
क्याफे हो नि त, सो 4 बजी बन्द हुन्छ। बट राम्रो ठाउँ छ, एकदम राम्रो। मलेनीको डाँडाबाट चिसो हावा खाँदै टक्क तपाईँहरूले भ्यू हेर्दै चट्ट आफूलाई नेपालको अनुभूति दिन सक्नुहुन्छ होइन। यस्तै हो, मेरो नेपाली अलिअलि बिग्रे पनि मान्छे राम्रै छ, त्यति भन्न चाहन्छु।
अस्ट्रेलिया आएपछि नेपाली नि राम्रो भएन, अङ्ग्रेजी पनि राम्रो भएन जस्तो क्या।
त्यही अब हिन्दी चाहिँ राम्रो होला जस्तो छ, तर हिन्दी खासै म इन्डियनहरूसँग काम गर्दिनँ, त्यही भएर मेरो चाहिँ ठिकै छ। नेपाली अझ पनि खट्टाखुट्टा बोल्न आउँछ। So that's it guys. Hello, how are you guys? अनि हामी चाहिँ चट्टै हिँड्दैछौँ। अब हामी मेन बिच आइपुग्न लाग्यौँ, तर दामी देखिरहेको छ सनसेट चाहिँ। तर यो जति मेरो आँखाले देखाएको छ त्यति तिमीहरूलाई देखाउन सक्दिनँ केटा हो, यस्तै छ।
केटीहरू पनि केटीहरू पनि हेर्न सक्छन्, केटाकेटी हो,
सरी ल लेडिजहरूलाई, सरी ल, मैले तपाईँहरूको नाम लिन होला, तर दाजुभाइ तथा दिदीबहिनी तथा आमा बुवा तथा दिदीबहिनीहरू सबैलाई सम्पूर्णलाई मेरो क्षमा प्रार्थी होइन, म क्षमा प्रार्थी छु।
केटाकेटी दाजुबहिनी दिदीबहिनी सब सम्पूर्णलाई।
तर बिच पनि यहाँबाट पनि राम्रो रहेछ नि दाइ, हामी यहाँ त अघि नै हिँड्नै गएन है, यहाँबाट पनि जाने ठाउँ रहेछ।
गइएन, उयो गइन्छ हामी बाटोको बिचमा हिँड्ने ठाउँ छ नि त, यहाँ तल किन गइन्छ नि।
बिचमा नि हिँड्ने ठाउँ छ, दामी छ है, चराहरू पनि टन्नै छ। सो अब चाहिँ हामी अलिकति उकालो चढ्नु पर्ने छ, अनि त्यसपछि ओह्रालो झरेपछि ठ्याक्कै आइपुग्यो। That's it guys, see you in next place, tata. Guys हामी चाहिँ अहिले मेन बिच आइसकेका छौँ। बोल्न धेरै मन छैन, तर देखाउन मन छ। जुन कुरा बोलेर साध्य छैन त्यो कुरा देखाएर साध्य हुन्छ नि, म देखाउँछु।
यहाँको सौन्दर्यताको वर्णन हामीले शब्दमा गर्न सकिँदैन, त्यसैले तपाईँ हेरेर नै तपाईँले यसको परिणाम देख्न सक्नुहुन्छ।
मलाई सबभन्दा यहाँ मनपर्ने के थाहा छ दाजु?
के भन्नु बालु?
यो गर्मी महिना आउँदाखेरि बालबालिका यस्तो पातलो छ नि, दामी लाग्छ क्या। तर सनसेट ठ्याक्कै गइदियो अरे केटा हो, हिँड्दा हिँड्दै
उता माथिबाट देखिन्छ, हामी त अघि अलिकति माथि डाँडामा थियौँ, हामी तल आएको भएर चाहिँ ठ्याक्क ठ्याक्क लुक्यो क्या, देख्दैन।
अघि नै ठ्याक्कै तर छेकियो, लुक्दियो होइन। सनसेटै देखाउन मन थियो, तर ठिक छ। यहाँ हेर्नु कपालहरू कसरी आनन्दले बसिरहेछन्, जोडीहरू यसरी बसिन्छ है अस्ट्रेलियामा।
हाम्रो कपालहरू काममा छन्, के गर्ने भिडियो कपाल,
हाम्रो कपालहरू चाहिँ यो अनुहारका कपालहरू चाहिँ दुईजना काममा छन्।
हामी दाजुभाइ कपाल भयो, हाम्रा कपालहरू चाहिँ ट्याक्क काम गरे नि बिचरा,
अब हामीहरू चाहिँ छैन, हामी त मस्ती गर्दै हिँडेका छौँ, के गर्ने, यस्तै छ हाम्रो जिन्दगी।
एकजनाले कमाउनु पऱ्यो, के गर्ने, दुइटै मस्ती गऱ्यो भने गाह्रो छ अस्ट्रेलियामा।
एकजनाले कमाउनु पर्यो, एकजनाले कमाउँछ, हामी चाहिँ बुढीहरूले कमाउँछ, हामी चाहिँ घुम्दिने भनेर बसिरहे। ठिकै छ, जिन्दगीमा चल्छ यस्तो। कहिलेकाहीँ कहिलेकाहीँ हामी काम गर्छौँ, उनीहरू छुट्टीमा बस्छ, तर दुईजनाको छुट्टी मिलाउनु चाहिँ अलिक गाह्रै पर्दो रहेछ।
गाह्रै छ, फेरि अफै हाल्नुपर्छ फेरि, कि पहिल्यै सेड्युल मिलाउनै गाह्रो हुन्छ।
पहिल्यै अफ हाल्नुपर्छ सोचेर। म त सोचेर अफ हाल्छु भनेर बस्छु, अब के गर्नु, आफ्नो बुढी बिर्सिँदो रहेछ, राखिदिँदैन। अनि यस्तै छ, भयो धेरै काम नगर भन्छु, म जस्तो आनन्दले घर बस भन्छु, मान्दैन, के गर्नु। अब ठिकै छ, कुनै दिन मिलाएर बसौँला, बुढीसँग भ्लग बनाउँला, यही हो, अब यस्तै छ जिन्दगी। अहिले दाइसँग बनाउनु परेको छ, चित्त दुख्दो कुरो, बुढी छैन।
ठिक छ त, बन्न त बन्यो।
तर दाइसँग नि धेरै पछि बनाएको हो, दाइसँग बनाएको छैन। अब दाइले अब यो आफै पोस्ट हाल्छन्, मेरो मैले बनाएको भ्लग भन्दै दाइको च्यानलबाट अपलोड हुन्छ।
होइन, यो युवराजको कपिराइट छ, यसमा मैले क्यामेरै छोएन, युवराजको कपिराइट हो, त्यही भएर युवराजको च्यानललाई लाइक सेयर सब्सक्राइब के के गर्न सक्नुहुन्छ सबै गरिदिनु,
भयो भएको ड्याममै
ट्याक्क गरिदिनु। केही जान्नु तपाईँको?
तपाईँको फ्रीमा हो, मेरो पनि अलिअलि पछि पछि केही भयो भने तपाईँहरूलाई पनि सोचेर म पनि सब्सक्राइब यताउति।
हामीले सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत होइन, सिएसआर अन्तर्गत हामीले सबै पैसा तपाईँहरूलाई नै दिने हो। हामीले इनकेस मोनिटाइज भएर कमायो भनेदेखि।
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु त्यो अब यहाँ होइन, सपोज सब्सक्राइबर मेरो बढ्यो, अब मैले सब्सक्राइबर बढाउनु अरूलाई पनि सब्सक्राइब गर्न सक्छु, तपाईँहरूले सपोर्ट माग्दा हामी पनि गरिदिन्छौँ।
सकिन्छ।
मेरो लिस्टमा, मेरो युट्युब हेऱ्यो भने सब्सक्राइब लिस्ट बढी छ, सब्सक्राइबर कम छ।
कम छ।
मैले जतिलाई सब्सक्राइब गरेको छु त्यतिले मलाई सब्सक्राइब गऱ्यो भने मेरो नि
अलिक बढ्छ।
त्यो 6-7 हजार जति सब्सक्राइबर त पुग्छ। तर अहिले जम्मा 14-15 जना छन्।
14-15 जना छन्।
है।
त्यो 14 जनालाई मेरो तर्फबाट एकदमै धेरै धन्यवाद।
मैले फर्स्ट भ्लग बनाउँदाखेरि चाहिँ एकजना सब्सक्राइबर थियो। त्यो एकजना सब्सक्राइबरको लागि बनाएको, सेकेन्ड फर्स्ट भ्लगबाट 13जना थपियो।
एउटाबाट 13 जना थपियो नि त। योबाट अझै 15-20 जना थपिन्छ।
ल।
गर्दै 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 हामी बढाउ जाने हो नि त।
त्यही सोचमा छौँ हामी चाहिँ है। ल गाइजहरू,
यहाँको कार्पेट देखाइदिउँ न अन्तिममा, नुसाको कार्पेट।
नुसामा तपाईँहरू अब जुत्ता लाएर जान चाहनुहुन्छ भने यहाँबाट जान पनि मिल्छ यसरी। Just take a walk.
कार्पेटको पनि सुविधा छ यहाँ।
Just take a walk. दाइ, तपाईँ ऱ्याम्प वाक गर्नुहुन्छ त? म ऱ्याम्प वाक गरेर भिडियो खिचिदिन्छु।
के अरे, के अरे?
फेसन वाक गर्छ नि, ऱ्याम्प वाक भिडियो खिचिदिन्छु if you want है।
ठिक छ।
सही सही सही, गाह्रो छ है, गाह्रो छ। म दादाको अब ऱ्याम्प वाक खिचिदिन्छु है त। दादाले ऱ्याम्प वाक गर्नुहुन्छ।
कस्तो आउँछ? दामी छ।
दादाको वाक हेर्नु न, राम्रो आएको छ दादा।